मान्य श्री प्रकाशमान सिंह, समय 8 मिनट। यसपछि मान्य श्री चन्दा चौधरी।
सम्माननीय सभामुख महोदय, यो नेपाल सरकारको यो 77-78 को यो नीति र कार्यक्रममा हामी छलफल गरिरहेका छौँ। र सभामुख महोदय, यो नीति र कार्यक्रम यो हेर्दै जाँदाखेरि यो 63 पानाको 273 बुँदा भएको यो चाहिँ नीति र कार्यक्रम आएको छ। र यो नीति र कार्यक्रम यति भनौँ न अब 63 पाना जति 273 बुँदाको किन बनाउनु परेको त भनेर यसो हेर्दै जाँदाखेरि त कस्तो भयो भन्दाखेरि आफू आफ्नो चाहिँ कमजोरीलाई चाहिँ ढाकछोप गर्न, आफूले चाहिँ यो चाहिँ जुन डेलिभर गर्न नसकेको कुरालाई चाहिँ एकातिर डिबेट गर्न र चाहिँ यो अर्थतन्त्रलाई पनि ठिक ठाउँमा अगाडि बढाउन नसकेको कुराहरू, भ्रष्टाचारलाई चाहिँ अब यो चाहिँ ढाकछोप गर्नको लागि यस्तै कुराहरू आफ्नो चाहिँ असफलतालाई यो ढाकछोप गर्नको लागि यो चाहिँ यो यति लामो चाहिँ यो नीति र कार्यक्रम आएको हो भन्ने मलाई लागेको छ। सभामुख महोदय, यो चाहिँ जुन नीति र कार्यक्रम अब यस्तो कस्तो भन्दाखेरि अब यो अलिकति यो चाहिँ आफ्नो चाहिँ कमजोरी भन्नाले कस्तो भन्दाखेरि मैले एउटा दुईवटा चाहिँ उदाहरण दिन चाहिँ चाहन्छु। यो भ्रष्टाचार सम्बन्धी यो चाहिँ बुँदा नम्बर 27, बुँदा नम्बर 200, यो चाहिँ कति यो 284 र 289 बुँदामा चाहिँ यो चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार सम्बन्धीमा चाहिँ यसमा चाहिँ उल्लेख भएको छ। यो भ्रष्टाचार चाहिँ गर्न दिन्न, सहन्न, म चाहिँ कारबाही गर्छु भन्नेलाई यो त कस्तो भन्दाखेरि सबैले हाँस उद्दो लाग्दो भइसक्यो यो त। अब अहिले यो चाहिँ यो सरकार आएदेखिको यो चाहिँ भनौँ न अब चाहिँ कोरोना लागिसकेपछि यो स्वास्थ्य सामग्रीको खरिद काण्डदेखि लिएर यो चाहिँ बालुवाटार जमिन काण्डदेखि लिएर यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसको काण्डदेखि लिएर अब कति काण्ड, यो काण्डै काण्ड गर्ने हो भने त मेरो समय नै जाने भयो यहाँ सभामुख। यो चाहिँ कस्तो हो भन्दाखेरि आफ्नो कमजोरीलाई चाहिँ ढाक्नुको लागि, ढाकछोप गर्नुको लागि एउटा गल्तीलाई यो हजारवटा चाहिँ गल्ती गर्दैमा त छोपिने त होइन नि त। त्यो कारणले गर्दाखेरि यो सरकारको पूर्ण असफलताको चाहिँ यो चाहिँ नीति र कार्यक्रम यसपटक चाहिँ आएको चाहिँ छ। सभामुख महोदय, यो खास गरेर यो चाहिँ जुन अहिले चाहिँ यो कोरोना भाइरसको बारेमा यो चाहिँ जुन यसलाई चाहिँ रोकथाम नियन्त्रण गर्नुको लागि, उपचार गर्नुको लागि जुन कमिटीहरू चाहिँ बनेको छ, यो चाहिँ अहिले चाहिँ भर्खरै हामी चाहिँ समाचारमा पढ्यौँ, हिजै मात्रै चाहिँ अब कालीमाटीमा जुन कि यो चाहिँ जुन घनश्याम झालाई चाहिँ आफ्नो श्रीमती बिरामी भएर ब्लड लिन गइरहेकोलाई यो चाहिँ नेपाली सेनाले अब यो चाहिँ के हामीले चाहिँ छुटाउनु पर्यो, यो सरकारले के गर्न खोजेको, यो राष्ट्रिय सुरक्षामा लगाउनु पर्ने यो सेनालाई यो चाहिँ के शान्ति सुरक्षा त प्रहरीले चाहिँ गर्नुपर्ने हो नि त। यो किन यस्तो भइरहेको छ? यो जनतालाई चाहिँ किन अपमानित गरिरहेको छ? यो सरकारको चाहिँ नियत के हो भन्ने कुरा यसबाट चाहिँ हामी चाहिँ सबै चाहिँ सजग हुनुपर्छ भन्ने कुरा आएको छ। सभामुख महोदय, यो खास गरेर यो अहिलेको यो चाहिँ जुन नीति र कार्यक्रममा यो चाहिँ आर्थिक कुराको अर्थतन्त्रको कुरा गर्ने हो भने अब चाहिँ यो कस्तो भन्दाखेरि सरकार भन्दाखेरि चाहिँ एकदमै टाढै पल्टिसकेको, यो चाहिँ एकदम अर्थतन्त्र बिगारेको, त्यसलाई चाहिँ हामीले चाहिँ अब सम्हाल्न लागेको छु भनेर चाहिँ 2 वर्ष अगाडि भनेको हो। यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ तथ्याङ्क त सत्य बोल्छ नि त। 3 वर्ष भइसक्यो। त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ आर्थिक वृद्धि दर 6% भन्दा बढी भएको त 3 वर्ष हो भइसकेको हो। सरकारमा आउनु अगाडि पनि 6% हाराहारीमा चाहिँ हाम्रो चाहिँ आर्थिक वृद्धि दर थियो। तर अहिले यो वर्तमान सरकारको यो चालु आर्थिक वर्षको अर्थतन्त्रको चाहिँ तस्बिर के छ त भन्दाखेरि यसको चाहिँ यो चाहिँ राजस्व सङ्कलन गर्ने लक्ष्यमा यो चाहिँ कस्तो भन्दाखेरि यो लकडाउन हुनुभन्दा अगाडिको चैत्र 10 गतेको यो चाहिँ जुन तथ्याङ्क अनुसार यो चाहिँ करिब यसले चाहिँ के हो भन्दाखेरि 50% भन्दा बढी चाहिँ यो राजस्व सङ्कलन यो 11 खरब 12 अरब रुपियाँ मध्ये 50% भन्दा बढी चाहिँ उठाउन चाहिँ सकिएको चाहिँ छैन।
अब चाहिँ लक्षित चालु खर्चको कुरा गर्ने हो भने यो चाहिँ चैत्र 10 गतेसम्म लकडाउन हुनुभन्दा अगाडि 48% मात्रै चाहिँ त्यसको चाहिँ खर्च भएको छ। त्यस्तै गरिकन यो लक्षित विकास खर्चको कुरा गर्ने हो भने त्यो चाहिँ कस्तो भन्दाखेरि यो चैत्र 10 गते 25% भन्दा बढी चाहिँ यो चाहिँ विकास खर्च चाहिँ यसले चाहिँ गर्न सकिएको छैन। त्यति मात्रै नभइकन यो चाहिँ लक्षित अनुदानमा चाहिँ 28% भन्दा चाहिँ यो चाहिँ अनुदान लक्षित अनुदान अनुसार चाहिँ त्यो सङ्कलन गर्न सकिएको छैन। त्यस्तै गरिकन यो चाहिँ जुन लक्षित ऋणमा पनि यसले चाहिँ 31% भन्दा यसले चाहिँ उठाउन चाहिँ सकिरहेको छैन। यसबाट के देखाउँछ त भन्दाखेरि आर्थिक तवरले पनि अर्थतन्त्र ठिक तवरले चाहिँ यो सरकारले चाहिँ आफूलाई चाहिँ अगाडि बढाउन सकेको छैन भन्ने कुरा यसमा चाहिँ यसले चाहिँ प्रस्तुत गर्छ। अर्को कुरा अब यो चाहिँ बुँदा नम्बर यो चाहिँ 200 यो चाहिँ 69मा यो चाहिँ लिम्पियाधुरा, यो चाहिँ कालापानी, लिपुलेखको बारेमा यो चाहिँ खास गरेर यो नक्सा बनाउँछु भनेर त भन्यो। गएको चाहिँ नोभेम्बरमा पनि यहाँ चाहिँ हाउसमा पनि क्वेसन रेज भयो, नक्सा बनाउनुको लागि चाहिँ निर्देशन गर्यो, तर नक्सा अहिलेसम्म चाहिँ बनेको छैन। तर नक्सा बनाउँछु भन्ने चाहिँ कमिटमेन्ट यसमा चाहिँ आएको छ। यो चाहिँ अब चाँडै चाहिँ हुनु पर्यो। यो चाहिँ कसैको चाहिँ कुनै अब चाहिँ छिमेकी मुलुकको स्वीकृति लिएर होइन कि आफ्नै देशको चाहिँ नक्सा आफैले चाहिँ बनाएर हामीले चाहिँ आफ्नो चाहिँ दस्तावेजहरू चाहिँ प्रस्तुत गर्नुपर्छ। र चाहिँ सुगौल सन्धि यो चाहिँ अब जुन 1816मा चाहिँ भएको हो, त्यो लिम्पियाधुराबाट बगेको उद्गम स्थल भएको काली नदीको यो चाहिँ जुन नेपाल भारतको सीमा नदी हो, त्यही अनुसारको चाहिँ यो चाहिँ हाम्रो चाहिँ भूभाग हामीले चाहिँ आफ्नै त्यसमा चाहिँ राख्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोड गर्नुपर्छ। यो दस्तावेज भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि सभामुख महोदय, 1960मा यो चाहिँ नेपालको प्रथम जननिर्वाचित सरकार बीपी कोइरालाले चीन चाहिँ यो चाहिँ जुन स्टेट भिजिट गर्दाखेरि त्यहाँ चाहिँ उहाँले चाहिँ यो माउन्ट एभरेस्टको बारेमा यो चाहिँ चाउनलाईसँग चाहिँ वार्ता गर्दाखेरि उहाँले चाहिँ सबै दस्तावेजहरू चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभयो कि सगरमाथा नेपालको हो भनेर। तर चाहिँ पछि गएर चाहिँ त्यहाँ चाहिँ के भयो त भन्दाखेरि चिनिया पक्ष चाहिँ त्यसमा चाहिँ अल्मलियो र चाहिँ भन्यो तपाईँहरू कहाँ यो दस्तावेज छ भने त हामी कहाँ पनि हुनुपर्छ, त्यसपछि यो इस्युलाई चाहिँ पछि गरौँ भनेर भनेको पछि चाहिँ 17 सालको काण्डपछि एभरेस्टको हालत के भयो भन्ने कुरा तपाईँ हामी सबैलाई चाहिँ ज्ञातै भएको कुरा हो। सभामुख महोदय, यो चाहिँ जुन अहिले यो चाहिँ यो कोरोनाको बारेमा यो चाहिँ जुन भनौँ न अब चाहिँ विदेशमा रहेकाहरू जो चाहिँ आफ्नो चाहिँ स्वदेश फर्कन चाहेको छ, यो चाहिँ जुन बोर्डरमा चाहिँ बसेकाहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर चाहने जतिलाई चाहिँ अब चाहिँ चाँडो बन्दोबस्त गरेर सुरक्षित तवरले चाहिँ सबैलाई चाहिँ भित्राउनु परेको छ। र अर्को कुरा सभामुख महोदय, यो चाहिँ जुन यो चाहिँ बुँदा नम्बर 129मा चुरे क्षेत्रको संरक्षणको बारेमा उल्लेख गरिएको छ। यो चाहिँ हाम्रो चाहिँ नेपालको लागि, मधेसको लागि यो लाइफलाइन भएको हुनाले यसमा चाहिँ सिरियसली हामीले चाहिँ हेर्नुपर्छ। त्यस्तै गरिकन यो चाहिँ बुँदा नम्बर 133मा स्वच्छ नेपाल अभियानको कुरा गरेको छ। यसमा चाहिँ के छ भन्दाखेरि फोहोर मैलाको चाहिँ प्रशोधन गर्नुको लागि यो चाहिँ जिरो वेस्ट कन्सेप्टलाई चाहिँ अगाडि बढाएको खण्डमा राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। त्यस्तै गरिकन यो चाहिँ बुँदा नम्बर 137मा गुठी जग्गाको संरक्षणको बारे कुरा गरिएको छ। तर यो गुठीको चाहिँ संरक्षण को नाउँमा यो परापूर्व कालदेखि चल्दै आएको जुन गुठीको चाहिँ जुन प्रथा हो त्यसको चाहिँ मूल भावना र मर्म विपरीत यदि यो सरकारले केही गर्छ भने त्यसमा चाहिँ नेपाली जनतालाई चाहिँ त्यसलाई चाहिँ मान्य हुने छैन भन्ने कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। त्यस्तै गरिकन यो आम सञ्चारको बारेमा 231 बुँदामा चाहिँ लेखिएको छ र त्यसमा चाहिँ अब प्रधानमन्त्रीज्यूको त कुरा कस्तो हो भन्दाखेरि उहाँ के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ लाइनै लाइन लागेको सरकारले नै नदेखेको यो चाहिँ कसरी चाहिँ यो प्रेसहरूले चाहिँ थाहा पाउँछ, यो चाहिँ प्रेसले मलाई चाहिँ मेरो सरकारलाई बदनाम गर्नु खोज्यो भनेर भन्ने। अनि चाहिँ के हो भन्दाखेरि यो चाहिँ लिपुलेखमा यो चाहिँ फेरि चाहिँ बाटो बनेको त आफ्नै क्याबिनेटका कसैले पनि उहाँलाई चाहिँ जानकारी नदिएको हो क्या, प्रेसैबाट मैले थाहा पाएँ भनेर भन्ने यो सरकार यो चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ सकेको र
सकिएको।